सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। खानेपानीका मुहानहरूलाई सदा सफा राखौँ। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौँ। शुद्ध पानी पिउने बानी बसालौँ। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौँ। पानी नै जीवन हो भन्ने कुरा बुझौँ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौँ। कार्यालयबाट दिइने तालिम, गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने।
हजुर त धेरै भइसक्यो यस निर्देशनालयमा रहेर काम गरिरहेको, 2078 सालमा आउनुभएको छ। 78 सालदेखि अहिलेसम्म के गर्न सक्नु भएको छ त निर्देशनालयको लागि र गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू खास के त?
अब यो हाम्रो कार्यालय भनेको चाहिँ खानेपानी सिंचाइ ऊर्जा विकास निर्देशनालय प्रदेश स्तरको प्रदेश सरकार मातहतमा रहेको कार्यालय हो। यसले चाहिँ विशेषतः खानेपानी सिंचाइ ऊर्जा चाहिँ अलि नाम भए पनि ऊर्जामा हामीले चाहिँ खासै अलिक काम गर्न सकिरहेको छैनौँ। हामीसँग चाहिँ मेन पावर पनि छैन र हाम्रो चाहिँ कार्यक्षेत्र पनि अलिक खासै गरिरहेको छैन। अब जहाँ अलिक टाइम लाग्ला त्यसमा जानला होइन। अब त्यसमा चाहिँ हामीले सिँचाइ र खानेपानीको क्षेत्रमा चाहिँ काम गर्छौँ। अब प्रदेश स्तरका सिँचाइ योजनाहरूमा चाहिँ भनौँ सिँचाइ योजनाहरू हामीले बनाइयो होइन। केही चाहिँ नयाँ सिँचाइ योजना बनाइयो, केही चाहिँ मर्मत गरियो होइन। त्यस्तै नदी नियन्त्रणहरू अब चाहिँ बस्तीहरूमा चाहिँ नदीले चाहिँ क्षति पुर्याइरहेको हुन्छ, त्यसमा चाहिँ अब चाहिँ बचावट गर्ने कार्यहरू गरियो। र त्यस्तै चाहिँ हामीले चाहिँ खानेपानीको सम्बन्धमा चाहिँ अब यो सुर्खेत भ्यालीमा त चाहिँ खासै चाहिँ झुप्रा के अरे सुर्खेत उपत्यका खानेपानी संस्थाले चाहिँ खानेपानी व्यवस्था गर्छ। विशेष त हामीले सुर्खेत जिल्ला अन्य भनौँ न अरू गाउँपालिकाहरू दूरदराजका बस्तीहरूमा चाहिँ खानेपानीका योजनाहरूमा काम गरेर चाहिँ खानेपानी योजनाहरू पनि चाहिँ सम्पन्न गरेका छौँ। त्यही नै हो हाम्रो चाहिँ कामहरू।
सर, कतिपय प्रदेशमा निर्देशनालयहरूको औचित्य छैन भनेर पनि यसलाई खारेजी गर्नुपर्छ भन्ने कुराहरू पनि आएका थिए होइन? हाम्रो प्रदेशमा पनि त्यस्तै छ अथवा के छ सर?
अब यो प्रदेशमा पनि त्यस्तै छ। विशेष त यो प्रदेश सरकार भइसकेपछि चाहिँ अलिकता हाम्रा चाहिँ ऐन नियमहरू बन्न चाहिँ अलि ढिलाइ पनि भयो। अब कतिपय अधिकारहरू चाहिँ भनौँ न अलि सँगै रहेको प्रदेशलाई अधिकार नभएको कारणले अलिकति केही अन्यलताहरू रहेको छ। र कार्यालयहरूको सम्बन्धमा पनि अब निर्देशनालय त खारेज भन्दा पनि यो रूपमा रहनुभन्दा पनि जस्तै अहिले निर्देशनालय भनेर चाहिँ सुर्खेत जिल्लामा मात्रै काम गर्नुभन्दा यसलाई अलिक सशक्त रूपमा 10 जिल्लालाई चाहिँ अलिकता चाहिँ मोनिटरिङ गर्ने किसिमले चाहिँ काम कारबाही अगाडि बढाउनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई त होइन। अब यो चाहिँ अब अहिले हाम्रो चाहिँ नयाँ चाहिँ ऐन आएको छ, कर्मचारी ऐन प्रदेशको चाहिँ आएको छ। त्यसमा चाहिँ अब निर्देशनालय चाहिँ अहिले तत्काललाई चाहिँ हाम्रो निर्देशनालय चाहिँ खारेज भएको अवस्था छ। साउनसम्म चाहिँ हामीले यथावत काम गर्छौँ।
सर, तपाईँहरूले खानेपानी सिँचाइतिर काम गर्नुपर्ने हो। स्थानीय सरकारले पनि खानेपानी सिँचाइतिर काम गर्छ, सङ्घीय कार्यालयहरूले पनि गरिरहेको अवस्था। गुनासो के पाइएको छ भने जनताबाट डुप्लिकेसनहरू बढी भयो भनेर। हाम्रो यहाँ यस्तै छ अथवा फरक तरिकाले अगाडि बढ्नुभयो?
एक आध ठाउँमा गुनासोहरू आएका हुन्। यो डुप्लिकेसन सम्बन्धमा चाहिँ गुनासोहरू भन्दा पनि अब अलिक बाहिर बढी चर्चा परिचर्चा नभएको होइन। विशेष त हाम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि अलिक उपभोक्ता समिति अथवा उपभोक्ता संस्थाद्वारा गरिने योजनाहरूको हकमा चाहिँ हामीले स्थानीय वडाको सिफारिसमा समिति गठन गर्ने, त्यो समितिलाई चाहिँ कार्यालयमा दर्ता गर्ने होइन, त्यसै मार्फत चाहिँ हामीले कामहरू अगाडि बढाउने।
कामहरू गरिसकेपछि पनि उनीहरूकैलाई नै जिम्मा दिने।
निर्माण व्यवसाय मार्फत पनि त हुन्छ होला
निर्माण व्यवसाय मार्फत पनि हुन्छ, नभए अलिक कम छ हाम्रो, अलिक कम छ, बढी चाहिँ समुदाय मार्फत पनि छ।
सर। समिति गठन गर्नु भनेको त राजनीतिकरण गर्नु हो भन्छन् नि सर।
अब त्यो
उनीहरूले त्यही भएर राम्रो तरिकाले गुणस्तरीय युक्त काम गर्दैनन्, निर्माण व्यवसायलाई दिए राम्रो भन्ने कुराहरू।
अब केही कामहरू हामी निर्माण व्यवसायबाट पनि गरेका छौँ। अब अलिक साना साना कामहरू 10-15 लाख, 20 लाख, 30 लाखका साना कामहरूमा पनि अब धेरै त्यो निर्माण भन्दा समितिले नै काम गर्दा अझ राम्रो पाएका छौँ हामीले यो सुर्खेत जिल्लाको हकमा अथवा विशेष त उमा चाहिँ। अनि अनुगमन पनि हामीले गर्ने गरेका छौँ। अनुगमन गर्दाखेरि हामीले चाहिँ वडाका प्रतिनिधि, वडा अध्यक्षज्यूहरूलाई हामीले जानकारी गराउने, सँगै जाउँ हेरौँ भन्ने, संयुक्त रूपमा अनुगमन गर्ने, योजना सम्पन्न।
तर अनुगमन नियमन त धेरै फितलो छ सरकारी निकायको, र यहाँ पनि त्यही छ भन्ने कुरा सुन्यौँ, स्थानीयहरूको भनाइ त्यही रहेको छ सर। किन यस्ता कुराहरू आएका छन्?
त्यस्तो मलाई चाहिँ जुन बाहिर आए जस्तो मलाई लाग्दैन। हामी एकदम निरन्तर अनुगमन।
हुन त जनशक्ति अभाव पनि होला, के छ कस्तो छ होइन, र भौगोलिक बनावटले पनि धेरै असर पारेको पनि हुन्छ, हजुरलाई थाहा छ
जनशक्ति अभाव चाहिँ भन्नाले धेरै ठुलो समस्याको रूपमा छैन। अब चाहिँ हामीले अनुगमन चाहिँ हामीले भ्याएसम्म चाहिँ राम्रोसँग चाहिँ गर्ने गरेका छौँ। स्थानीय निकायको चाहिँ भनौँ संयुक्त रूपमै हामी चाहिँ उहाँहरूको सहयोगमै चाहिँ अनुगमन
सर। तपाईँहरूले सहयोग कहाँ कहाँबाट लिएर अगाडि बढ्नु भएको छ, लिनुपर्ने कहाँबाट हो
हामीले चाहिँ बढी चाहिँ अब स्थानीय निकायबाटै सहयोग लिइरहेछौँ होइन। अब आम उपभोक्ता होइन, अब हाम्रो चाहिँ अब तालुक ऊ भनेको चाहिँ हाम्रो चाहिँ मन्त्रालय भयो, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय, अब त्यही नै हो।
सर? भनेअनुसारको प्रगति हामीले पाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब भने अनुसारको प्रगति पाउनको लागि त अलि समयमै बजेट अख्तियारी टाइममा प्राप्त हुनु पर्यो। अब अलिकति हाम्रो यो विगतदेखि नै ट्रेन्ड के रहेछ भने बर्खा भनौँ न नयाँ वर्ष सुरु हुनसाथ चाहिँ बर्खायाम पनि सुरु हुने, अधिकांश चाहिँ अब अलिक विकट दूरदराजका ठाउँहरूमा चाहिँ बर्सातको समयमा चाहिँ पुग्न पनि कठिनाइ हुने र तत्कालै फेरि हाम्रो त्यही बेलामा चाडपर्व पनि अलिकता आउने र अलि लामो समय बिदा पनि हुने भएको हुनाले त्यो हाम्रो पर्छ।
सर, एक घर एक धाराको अवधारणा जुन प्रदेशले होइन सङ्घीय सरकारले ल्याएको छ, त्यो कहिलेसम्म पुरा हुन सक्ला?
अब यो चाहिँ अब एक घर एक धाराको अवधारणा चाहिँ अबको यो हाम्रो चाहिँ यो सुर्खेत जिल्लाको हकमा हेर्दाखेरि अब यो अबको 5 वर्षभित्रमा लगभग पुरा हुन्छ जस्तो लाग्छ।
5 वर्ष चाहिँ लाग्छ।
5 वर्ष लाग्ला।
तपाईँहरूले त तटबन्धन पनि गर्नुपर्ने हुन्छ होला सर, के छ कस्तो छ होइन, र सामान खरिद प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ?
सामान चाहिँ हाम्रो तटबन्ध गर्ने हकमा चाहिँ हामी तटबन्धमा हाम्रो त्यस्तो ठुलो कार्यक्रम छैन। यो पहाडी बस्ती भए हुनाले त्यस्तो तराईतिर चाहिँ अलिक बढी ठुला कार्यक्रम हुन्छन्। यो सुर्खेत जिल्लामा चाहिँ त्यस्तो ठुलो कार्यक्रमहरू छैनन्। हामी आम उपभोक्ता समिति मार्फतै चाहिँ हामीले काम गराउँछौँ। अब सामान पनि उहाँहरूले नै किन्नुहुन्छ, किनेर ल्याउनुहुन्छ अनि काम गर्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ कामको चाहिँ नापी गरेर फरफरक गरिदिन्छौँ उहाँहरूलाई।
यो आर्थिक पारदर्शिता सुशासन भनेको महत्त्वपूर्ण पाटो हो, हजुरलाई थाहा छ होइन, यो सरकारी निकायमा छैन भन्ने कुरा पनि आयो। यदि तपाईँका मातहतका कर्मचारीले अनियमितता, भ्रष्टाचार, लेनदेनका कुरा चलखेल गरे भने त्यसको नैतिक जिम्मेवारी पनि लिनुपर्ने हुन्छ तपाईँले होइन, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
अब हामी यसमा एकदम सजग छौँ। यो अलिकता के हो, अलिकता यो कर्मचारीमाथि चाहिँ अलिकता यो आरोप पनि लाग्ने गरेको छ विगतदेखि नै। अब यो चाहिँ हामीले यो दाग मेटाउनुपर्छ। अहिले हामी चाहिँ यो अब भनौँ न यो चाहिँ 24औँ शताब्दीमा छौँ नि। अब चाहिँ विगतका नराम्रा केही एकाध नराम्रा कामहरू भयो भने त्यसलाई चाहिँ दोहोऱ्याउने होइन, त्यसलाई चाहिँ हटाउँदै जाने र चाहिँ हामी चाहिँ जनताको चाहिँ सेवक हौँ होइन। अब चाहिँ भन्ने चाहिँ भावना जगाएरै चाहिँ हामीले चाहिँ हाम्रा साथीभाइहरूमा मैले त्यो गर्ने गरेको छु। अब सबभन्दा चाहिँ अब म चाहिँ अलिकता चाहिँ भनौँ 3 वर्ष मेरो चाहिँ 58 वर्षमा मान्छे रिटायर हुन्छ, म 55 भनौँ न करिब करिब 55 वर्ष भएको छु। धेरै साथीहरू यङ हुनुहुन्छ। अनि म के पनि भन्ने गरेको छु भने हाम्रो आफ्नो स्टाफहरूलाई तपाईँहरू धेरै लामो यात्रा गर्नु छ, त्यसमा अलि चाहिँ अहिलेदेखि नै अलिकता चाहिँ राम्रो कामहरू गर्ने होइन, जनताको चाहिँ सेवा गर्ने किसिमले चाहिँ होइन, पछिसम्मलाई चाहिँ दूर दृष्टि राखेर काम गर्नु भनेर मैले चाहिँ साथीहरूलाई सल्लाह सुझाव पनि दिने गरेको छु। हामी त्यस्तो छौँ।
अन्तमा प्रदेशवासी जनसमुदाय, जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ निमित्त निर्देशकको नाताले?
अब प्रदेशभन्दा नि मेन हाम्रो सुर्खेत जिल्लावासी आम जनसमुदायहरूलाई हाम्रो कार्यालयबाट चाहिँ दिइने सेवाहरू अब चाहिँ कार्यालयमा आउनुहोस् होइन, सम्पर्क राख्नुहोस् होइन। हामीले चाहिँ अब हाम्रो कार्यक्रम अनुसार यहाँहरूलाई हामी सेवा गर्न सधैँ तत्पर छौँ। अब हाम्रो क्षमता होइन, अब प्राविधिक क्षमता, हाम्रो चाहिँ अब कार्यालयको क्षमता ऊ अनुसार कार्यक्रम अनुसार हामीले यहाँहरूलाई सेवा पुर्याउन हामी सदैव हामी चाहिँ तत्पर छौँ भन्ने यहाँहरूलाई म सन्देश दिन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।